पछिल्लो समयमा धरानमा विद्युतीय सवारी साधन अन्तर्गतको 2 पाङ्ग्रे, 3 पाङ्ग्रे तथा 4 पाङ्ग्रे साना तथा ठूला सवारी साधनको प्रयोग बढ्दै गएको छ। वातावरणीय हिसाबले समेत अत्यन्तै उत्तम मानिने पनि कम्पनीले विभिन्न सुरक्षाका योजनाहरूलाई बेवास्ता गर्दै सवारी साधन बिक्री वितरणमा मात्र सीमित राख्ने गरेको बताएका हुन्। तर वितरकहरू भने विद्युतीय सवारी साधन सुरक्षित छैन भन्ने हल्ला मिथ्या भएको बताउँदै सवारी चालकहरूलाई चार्जिङदेखि लिएर सबै कुरा सिकाइने गरेको बताउँछन्।
पेट्रोल डिजेल गाडीमा इन्धन धेरै चाहिन्छ, इन्धन खर्च धेरै हुन्छ। त्यसको हामीले चाहिँ अल्टरनेटिभ के हेर्ने, त्यसको विकल्प के हेर्ने भन्दाखेरि चाहिँ हामीले इभी गाडी हेर्छौँ। किन भन्दाखेरि चाहिँ पर किलोमिटर कस्टको हिसाब गर्दाखेरि इभी गाडीमा पेट्रोल डिजेल गाडीमा भन्दा धेरै कम खर्च निस्किन्छ। अर्को भनेको अहिले मैले भनिहालेँ मेन्टेनेन्स कम हुन्छ इभी गाडीमा, किनभने इभी गाडीमा तपाईँको पार्ट पूर्जाहरू चल्ने सामानहरू कम लाग्छ। अनि अर्को सबैभन्दा धेरै सबैले सोध्ने कुरा भनेको चाहिँ ब्याट्रीको कुरा हो। अहिले ब्याट्री चलिरहेको छ, वारेन्टी पिरियड सकिएपछि के हुन्छ, 2 वर्ष 3 वर्षपछि ब्याट्रीमा समस्या आयो भने के हुन्छ भन्ने कुरा हो।
इन्धनको बचतसँगै वातावरणमै इभी सवारी साधन अन्य सवारी साधनको विकल्प बनेको यातायात व्यवसायीको भनाइ छ। पछिल्लो समय धेरै कम्पनीहरू सवारी साधन ल्याउने बिक्री गर्ने ध्येय मात्र बोकेर आएको गुनासो व्यवसायीको छ।
अब यहाँ भएका मान्छेहरू पनि कम भए, भएका गाडी पनि खाली खाली हिँड्न थालिराखेका छन्। तैपनि त्यो स्थितिमा तेलमा बचत गरेर पैसा बच्नलाई निकै मुस्किल भइसकिरहेछ। अनि इभी गाडीको त ठिक छ, पैसा त केही बच्छ, त्यो स्थिति छ। र अहिले म्याक्सिमम् चलाउने जति गाडी मालिक हुनुहुन्छ उहाँहरू आफै स्टेरिङमा बसेर जानेहरू जति हुनुहुन्छ उहाँहरूलाई अहिले राम्रो भइराखिरहेछ। र हाम्रो समस्या भनेको एउटा स्टाफको समस्या, ड्राइभरको समस्या हुनुपर्ने कारण त्यही भइराखिरहेछ।
सिजी ग्रुप भने चौधरी ग्रुपले गरेको हरेक व्यवसायिक उहाँहरूको प्रोडक्ट्स उच्च स्तरीय नेपालमा स्तरीय छ। त्यस्तै मलाई लाग्छ गाडीको ब्रान्डमा त्यो छ। र यो पछिल्लो क्रममा गाडी भित्राउने क्रममा यस्ता पनि गाडी कम्पनीहरू छन् जसले गाडी ल्याउने र बेच्ने बाहेक अरू केही पनि उसँग जिम्मेवारी नहुने कम्पनीमा हामीले देखाएका छौँ। मैले पोहोर साल मात्रै डाटा 39 ब्रान्ड चाहिँ विद्युतीय गाडी नेपालमा बिक्री भइरहेको थियो। यो पछिल्लो यो एक वर्षदेखि मैले अपडेट गरेको छैन।
विद्युतीय सवारी साधनको संख्या छोटो समयमै निकै बढेको छ। सन् 2023 देखि 24मा लगभग 11,701 इलेक्ट्रिक कार र जीपहरू नेपालमा आयात भए, जुन अघिल्लो वर्षभन्दा लगभग 3 गुणा बढी हो। अनुमानित रूपमा नेपालमा हजारौं इभी सञ्चालनमा छन्, जसमा इलेक्ट्रिक रिक्सा, मोटर बस, निजी इभी र सार्वजनिक बसहरू समावेश छन्।